नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो कि जमिनी स्तरमा सरकारको योजनाहरू अनि नीतिहरू लागू गर्नमा सिभिल सेवाहरूको महत्वपूर्ण भूमिका हुँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आध्यात्मिक गुरू आदि शंकराचार्यको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले सबै प्रयास गर्ने विश्वास व्यक्त गर्नुभएको छ। तमिलनाडुमा विधानसभा चुनाव र पश्चिम बंगालमा पहिलो चरणको लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले लामो समयदेखि रहेको गोर्खा मुद्दालाई भाजपाले मात्र समाधान गर्न सक्ने बताउनु भएको छ। र आईपीएल क्रिकेटमा आज साँझ 7:30 सनराइजर्स हैदराबादको भिडान्त दिल्ली क्यापिटल्ससँग हुनेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, जमिनी स्तरमा सरकारको योजनाहरू अनि नीतिहरू लागू गर्नमा सिभिल सेवाहरूको महत्वपूर्ण भूमिका हुँदछ। आज नयाँ दिल्लीमा सिभिल सेवा दिवसको अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, योजनाहरू राजधानी दिल्लीमा बनिन्छन् तर दुर्गम गाउँहरूमा अर्थपूर्ण परिणामहरू तब मात्र प्राप्त हुन्छन् जब ती सही अर्थमा लागू हुन्छन्। सरदार वल्लभभाई पटेललाई अखिल भारतीय सेवाका वास्तुकारको रूपमा वर्णन गर्दै उपराष्ट्रपतिले भन्नुभयो, सरदार पटेलले राष्ट्रलाई सेवा र एकताको भावनामा एकताबद्ध गर्नुभयो।
Sardar Vallabhbhai Patel ji unified India politically, and as the architect of the civil services, he brought the nation together under a shared spirit of service and unity. Many of the civil service, IAS, IPS are serving that state only. This is where the integration of the country is getting strengthened.
उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, सरदार पटेलको पहलहरूले नै देशलाई उपनिवेशबाट विकसित भारतसम्मको सफर तय गर्नमा सक्षम बनाएको थियो। सरकारको धेरै योजनाहरूको उल्लेख गर्नुहुँदै श्री राधाकृष्णनले भन्नुभयो, आजको भारत बुनियादी ढाँचा, स्वास्थ्य अनि शिक्षा क्षेत्रमा वैश्विक मञ्चमा गौरवपूर्ण स्थान राख्दछ। केन्द्रीय कार्मिक तथा लोक शिकायत राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा शासनमा एक क्रान्तिकारी बदलाव आएको छ। उहाँले भन्नुभयो, पछिल्लो 12 वर्षमा देश नागरिक केन्द्रित शासनतिर अग्रसर भएको छ।
The last 12 years,
पिछले 12 वर्षों में जब से प्रधानमंत्री मोदी ने कार्यभार संभाला है, देश में एक बड़ा बदलाव आया है। ये परिवर्तन व्यक्तिगत स्तर पर सेवाओं के वितरण से परे उनमें संस्थागत सुधारों को दर्शाता है। ये बदलाव नियम से हटकर भूमिका की ओर है। साथ ही ये परिवर्तन प्रशासन केंद्रित शासन से हटकर नागरिक केंद्रित शासन की भावना को मजबूत करता है। आप सभी को याद होगा कि प्रधानमंत्री नरेंद्र मोदी ने पदभार ग्रहण करने के कुछ ही समय बाद अधिकतम शासन न्यूनतम सरकार का मंत्र दिया था।
the mantra of maximum governance, minimum government.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज आध्यात्मिक गुरू आदि शंकराचार्यको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। सोशल मीडिया पोस्टमा प्रधानमन्त्री मोदीले भन्नुभयो, आदि शंकराचार्यको गहन शिक्षाहरू, विचार अनि अद्वैत वेदान्तको दर्शनले विश्व स्तरमा अनेकौं मानिसहरूलाई मार्गदर्शन गर्दै आइरहेको छ। उहाँले भन्नुभयो, आदि शंकराचार्यद्वारा आध्यात्मिक चिन्तनलाई पुनर्जीवित गर्ने अनि देशभरिमै आध्यात्मिक केन्द्र स्थापित गर्ने प्रयास प्रेरणाको स्रोत बनेको छ। प्रधानमन्त्रीले आशा व्यक्त गर्नुभयो कि आदि शंकराचार्यको ज्ञान, सत्य, करुणा अनि सामूहिक कल्याणप्रति प्रतिबद्धतालाई बलियो बनाउँदै मार्गलाई प्रकाशित गरिरहनेछ। वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो कि आदि शंकराचार्यले देशभरिमै संस्थाहरू स्थापित गरेर सामाजिक व्यवस्था बलियो बनाउनुभयो, अहिले पनि भावी पीढ़ीको मार्गदर्शन गरिरहनु भएको छ। आज ग्लोबल वननेस फेस्टिभललाई भर्चुअल रूपमा सम्बोधित गर्नुहुँदै सुश्री सीतारमणले भन्नुभयो कि आगामी 32 वर्षीय छोटो जीवनकालमा शंकराचार्यले देशको उत्तरी, पूर्वी, दक्षिणी अनि पश्चिमी क्षेत्रहरूमा 4 मठहरू अनि 10 नामी सम्प्रदाय जस्ता संस्थाहरूको स्थापना गर्नुभयो। आदि शंकराचार्य शाश्वत ज्ञान अनि आध्यात्मिकताको प्रतीक रहेको उहाँले अझ बताउनुभयो।
मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले सबै प्रयास गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचन प्रक्रिया पूर्ण रूपमा भयरहित, हिंसामुक्त र दबावमुक्त हुने बताउनुभयो। राज्य सरकार, स्थानीय निकाय वा स्वायत्त निकायका कुनै पनि कर्मचारीले निर्वाचन प्रक्रियालाई प्रभाव पार्न नपाइने पनि विधेयकमा उल्लेख छ। राज्यमा पहिलो चरणको मतदान 23 अप्रेलमा तथा दोस्रो चरणको मतदान 29 अप्रेलमा हुनेछ भने मतगणना 4 मेमा हुनेछ। तमिलनाडुमा विधानसभा चुनाव र पश्चिम बंगालमा पहिलो चरणको लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। तमिलनाडुमा एउटै चरणमा तथा पश्चिम बंगालमा पहिलो चरणको मतदान 23 अप्रेलको दिन हुनेछ। यस चरणमा कुल 152 सीटहरूमा मतदान हुनेछ। यसमा 1478 उम्मेद्वारहरूको भाग्यको फैसला हुनेछ। पश्चिम बंगालमा दोस्रो चरणको मतदान 29 अप्रेलमा हुनेछ। सबै राज्य र केन्द्र शासित प्रदेशहरूमा मतहरूको गन्ती 4 मईको दिन हुनेछ।
पश्चिम बंगाल में विधानसभा चुनाव के पहले चरण के लिए प्रचार आज समाप्त हो रहा है। राजनीतिक दलों के नेता राज्य भर में आखिरी दौर के प्रचार में जुटे हैं। भाजपा नेता और केंद्रीय गृह मंत्री अमित शाह ने आज करसियोंग में एक जनसभा को संबोधित किया। श्री शाह ने गोरखा समुदाय को आश्वासन दिया कि भाजपा के पश्चिम बंगाल में सत्ता में आने के 6 महीने के भीतर गोरखा मुद्दे का समाधान किया जाएगा। भाजपा नेता रेखा गुप्ता आसनसोल में एक रोड शो में शामिल हुई। दूसरी ओर तृणमूल कांग्रेस प्रमुख और पश्चिम बंगाल की मुख्यमंत्री ममता बनर्जी ने हल्दिया में एक जनसभा को संबोधित किया और बंगाल में भाजपा द्वारा कथित तौर पर फैलाए जा रहे झूठ को लेकर पार्टी पर तीखा हमला बोला। भाजपा के शाह का पूर्वी और पश्चिमी मेदिनीपुर तथा पश्चिमी बर्धमान जिलों में भी जनसभाओं को संबोधित करने का कार्यक्रम है। वहीं मुख्यमंत्री ममता बनर्जी आज उत्तरी 24 परगना जिले और कोलकाता में जनसभाओं को संबोधित करेंगी। कांग्रेस, वामदल और अन्य पार्टियां भी राज्य में अपने अपने उम्मीदवारों के समर्थन में प्रचार कर रही हैं। कोलकाता से कल्याण लाह की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार बल।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
अब रहल समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज उत्तर बंगालमा विभिन्न र्यालीहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सिलगढ़ीको सुकमा स्पोर्ट्स मैदानमा उहाँले यस क्षेत्रका 8 विधानसभा क्षेत्रबाट चुनाव लड्ने पार्टी उम्मेद्वारहरूको समर्थनमा प्रचार गर्नुभयो। आफ्नो भाषणमा श्री शाहले लामो समयदेखि रहेको गोर्खा मुद्दालाई भाजपाले मात्र समाधान गर्न सक्ने बताउनुभयो।
मैं आज आपको वादा कर कर जाता हूं, कमल फूल की सरकार बनते ही 6 माह के अंदर 10 को पुरानी गोरखा समस्या का गोरखाओं के हिसाब से समाधान कर कर जाएंगे।
राज्यमा परिवर्तनको आह्वान गर्दै उहाँले भन्नुभयो, यो चुनाव आमा र दिदीबहिनीहरूको सुरक्षाको लडाई हो। उहाँले भाजपा सत्तामा आएमा पश्चिम बंगालमा बलात्कारीहरूलाई जेल पठाइने स्पष्ट पार्नुभयो। उहाँले कांग्रेस, तृणमूल कांग्रेस र कम्युनिस्टहरूले सुभाष घिसिङमाथि गल्ती गरेको आरोप लगाउनुभयो। श्री शाहले आश्वासन दिनुभयो कि चिया बगान बन्द हुन दिइने छैन। उहाँले दार्जीलिङलाई सुन्दरवनसित जोड्ने राष्ट्रिय राजमार्ग निर्माण गरिने घोषणा गर्नुभयो। त्यहाँ छुट्टै एम्स, एक क्यान्सर अस्पताल, एक आईआईएम र उत्तर बंगाल दार्जीलिङमा एक आईआईटी हुनेछ, जसलाई इको एडभेन्चर र हेरिटेज टूरिज्म हबको रूपमा विकसित गरिनेछ। उहाँले आफ्नो पार्टी सत्तामा आएको खण्डमा जीटीएमा भएको भ्रष्टाचारको छानबिन हुने बताउनुहुँदै सत्तामा आएको 45 दिनभित्र सातौं वेतन आयोग लागू गर्ने बताउनुभयो।
राष्ट्रपति द्रौपदी मुर्मू आज आफ्नो गृह राज्य ओडिशाको एक दिने भ्रमणमा हुनुहुन्छ। उहाँ आज बिहान झारसुगुडा स्थित वीर सुरेन्द्र साई हवाई अड्डा पुग्नुभयो अनि वायुसेनाको हेलिकप्टरमा राउरकेला प्रस्थान गर्नुभयो। राउरकेला भ्रमणको अवधि राष्ट्रपतिले इस्पात नगरमा लगभग 158 करोड़ रूपियाँको विकास अनि सांस्कृतिक परियोजनाहरूको उद्घाटन गर्नुभयो। यसमा सिभिल टाउनशीपमा राउरकेला वन परियोजना सामेल छ, जसमा एक एकीकृत कमाण्ड अनि नियन्त्रण केन्द्र, एक सभागार तथा एक जनजातीय संग्रहालय रहेको छ। उहाँले सेन्ट कोलोनीमा एक आधुनिक तारामण्डल अनि विज्ञान केन्द्रको पनि उद्घाटन गर्नुभयो। राष्ट्रपतिले शहरी बुनियादी ढाँचा अनि हरित क्षेत्रहरूमा सुधार ल्याउने उद्देश्यले निर्मल मुण्डा परिवेश पथ अनि कोयल नगरमा एक मनोरञ्जन पार्क जनतालाई समर्पित गर्नुभयो। राष्ट्रपति आज साँझ दिल्ली फर्कनुभन्दा पहिला पनपोष सर्किट हाउसमा विभिन्न संगठनका प्रतिनिधिहरूसित बातचीत गर्नुहुनेछ। राउरकेलामा व्यापक बहुस्तरीय सुरक्षा व्यापक गरिएको छ, जसमा नो फ्लाई अनि नो ड्रोन जोन सामेल छन्। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङलाई स्वागत गर्नुभयो अनि उहाँको सम्मानमा भोजको आयोजना गर्नुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले भन्नुभयो, दुवै पक्षले व्यापार, पूर्वाधार, डिजिटल सहयोग, लघु एवं मध्यम उद्योग, शिक्षा, अनुसन्धान, संस्कृति र जनस्तरको सम्बन्ध लगायत धेरै क्षेत्रमा द्विपक्षीय सहयोगको लागि मार्गचित्र तयार भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ बीच भएको वार्तामा भारत र दक्षिण कोरियाले आर्थिक सहयोग बढ़ाउने विषयमा जोड़ दिएका छन्। नयाँ दिल्लीमा द्विपक्षीय वार्तापछि संवाददाताहरूलाई जानकारी दिँदै विदेश मन्त्रालयका पूर्वी क्षेत्रका सचिव पी कुमारनले भन्नुभयो, दुई नेताहरूले भारत कोरिया विशेष रणनीतिक साझेदारीमा भएको समग्र प्रगतिको समीक्षा गर्नुभयो। व्यापार, वित्तीय सेवा, जहाज निर्माण, कृत्रिम बुद्धिमत्ता, ऊर्जा, सेमिकण्डक्टर, महत्वपूर्ण तथा उदयमान प्रविधि, रक्षा र सुरक्षा, जनस्तरको सम्पर्क तथा सांस्कृतिक आदान प्रदानका सहयोग बढ़ाउने सम्भावनाबारे दुवै नेताबीच छलफल भएको उहाँले बताउनुभयो। रक्षा राजनाथ सिंहले आज जर्मनीको 3 दिने राजकीय भ्रमणमा म्युनिक पुग्नु भएको छ। रक्षा मन्त्रालयले सोशल मीडिया पोस्टमा भनेको छ कि यस यात्राको अवधि श्री सिंहले जर्मनीका रक्षा मन्त्री बोरिस पिस्टोरियस अनि अन्य वरिष्ठ नेताहरूसित बातचीत गर्नुहुनेछ। यसमा मुख्य रूपले दुवै देशहरूबीच सामरिक रक्षा भागीदारीलाई अझ बलियो बनाउने विषयमाथि ध्यान केन्द्रित गरिनेछ।
रक्षा मंत्री की यात्रा के दौरान दोनों देशों के बीच रक्षा सहयोग परियोजनाओं की समीक्षा की जाएगी और सहयोग के नए क्षेत्रों की पहचान की जाएगी। श्री सिंह जर्मनी के रक्षा मंत्री बोरिस पिस्टोरियस के साथ वार्ता करेंगे। बातचीत में रक्षा उद्योग से बढ़ाने, सैन्य संबंधों को मजबूत करने और साइबर सुरक्षा, आर्टिफिशियल इंटेलिजेंस तथा ड्रोन जैसे उभरते क्षेत्रों में सहयोग पर विशेष ध्यान दिया जाएगा। दोनों देशों के बीच रक्षा औद्योगिक सहयोग रूपरेखा और संयुक्त राष्ट्र शांति अभियान के प्रशिक्षण से जुड़ा महत्वपूर्ण समझौता होने की भी संभावना है। रक्षा मंत्री जर्मनी के रक्षा उद्योग के प्रमुख प्रतिनिधियों से भी मुलाकात करेंगे ताकि मेक इन इंडिया पहल के तहत संयुक्त विकास और उत्पादन को बढ़ावा दिया जा सके। विश्व दर्पण के लिए समाचार कक्ष से कृष्णकांत।
तमिलनाडुमा तेलुगु देशम पार्टी नेता अनि आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडू तथा तमिलनाडुमा भाजपाको चुनाव प्रभारी पीयूष गोयलले आज चेन्नईमा मीडियासित कुराकानी गर्नुभयो। श्री नायडूले महिला आरक्षण विधेयक रद्द गरिएकोमा डीएमके अनि कांग्रेसको आलोचना गर्दै यसलाई देशका महिलाहरूसित विश्वासघात भएको बताउनुभयो। भारतका एक व्यापारिक प्रतिनिधि मण्डलले यसै साता वाशिङटन भ्रमण गर्दैछ। भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले सोशल मीडिया पोस्ट मार्फत यो जानकारी दिनुभयो। आज विश्व स्तरमा रचनात्मकता अनि नवाचार दिवस मनाइँदैछ। संयुक्त राष्ट्रले मानव विकासको सबै पक्षहरूमा रचनात्मकता अनि नवाचारको भूमिका प्रति जागरूकता बढ़ाउनका लागि यस दिवसलाई नामित गरेको हो। आईपीएल क्रिकेटमा आज साँझ 7:30 सनराइजर्स हैदराबादको सामना दिल्ली क्यापिटल्ससँग हुनेछ। यो म्याच हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो कि जमिनी स्तरमा राज्य सरकारको योजनाहरू अनि नीतिहरू लागू गर्नमा सिभिल सेवाहरूको महत्वपूर्ण भूमिका छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आध्यात्मिक गुरू आदि शंकराचार्यको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले सबै प्रयास गर्ने विश्वास व्यक्त गर्नुभएको छ। तमिलनाडु विधानसभा चुनाव र पश्चिम बंगालमा पहिलो चरणको लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ र आईपीएल क्रिकेटमा आज साँझ 7:30 सनराइजर्स हैदराबादको भिडान्त दिल्ली क्यापिटलसँग हुनेछ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।